गर्दा मैले यहाँ हाम्रो प्रदेश नम्बर 1 को युवा घेदुङ पनि गठन गरौँ भन्ने सल्लाह गरेर यहाँ हाम्रो प्रदेश नम्बर 1 का अध्यक्षज्यू र यहाँ सुनसरी घेदुङका युवा घेदुङका अध्यक्ष प्रदीप घिसिङज्यूसँग सल्लाह गरेर आज हामीले यसै अवसरमा 14वटा जिल्लाबाट प्रतिनिधि बोलाए। यो नेपाल तामाङ युवा घेदुङ 2054 सालमा जन्मेको भए पनि, स्थापना भएको भए पनि योभन्दा पछाडि हामी छैटौं राष्ट्रिय अधिवेशन गरिसक्यौँ। यो छैटौं राष्ट्रिय अधिवेशन गर्ने समयसम्ममा हामीले यो पूर्व अञ्चलदेखि लिएर अहिले प्रदेशसम्मको प्रमुख तोके। पहिला पूर्व अञ्चलको यहाँको पहिलो प्रमुख अहिले मान्य हुनुहुन्छ ममता योन्जनजी र दोस्रो पूर्व अञ्चलको प्रमुख धीरेन थिङजी अहिले अब कता हुनुहुन्छ, उहाँ दुई कार्यकाल हुनुभयो। उहाँले यहाँको गतिविधि र यहाँको गर्नुपर्ने कुराहरू केही नगर्नु भएपछि आज म इटहरीमा यहाँ युवा घेदुङ।